तपाईँ खुरुक्क निस्केर जानुस्,
को होस् र त मेरो घरमा आएर रजाइ गर्ने?
निक्लिहाल्नुहोस् भनेको सुन्नु भएन?
छोरा, मलाई शरीर कटकटी दुखिएछ, टाउको पनि दुखिरहेछ, 2-4 दिन भयो खोकी पनि लागिरहेछ, एकचोटि अस्पताल जाऊँ न छोरा।
बा, आज मेरो धेरै काम छ, म भ्याउँदैन, अरू कुनै दिन जाम्ला।
हुन्छ बाबु, अब घरको काम छोडी छोडी त जाने कुरो भएन, अरू कुनै दिन जाऊँ।
देख्नुभयो त हजुरको बाउको नौटङ्की? यसो टाउको दुख्यो त हस्पिटल गइहालौँ भन्छन्। हस्पिटलले के त्यत्तिकै फ्रीमा उपचार गरिदिन्छ र? पैसा लाग्छ बुढा, पैसा।
अब के पैसा लाग्छ भनेर बाबाको उपचार नगर्ने त?
केलाई गर्न पर्यो उपचार? जब टाउको दुख्यो रुगा लाग्यो भन्दैमा के हस्पिटल जानुपर्छ र? एक दुई दिनमा त आफै ठिक भइहाल्छ नि।
हुन त हो त्यो पनि। छोरो म मात्र होइन क्यारे, कान्छो पनि छ, त्यसले उपचार गर्ने हुन्छ नि।
बल्ल कुरा बुझ्नुभयो बुढाले।
कुरा त मैले पहिले बुझेको नि। अब ऊ बेला सबै कुराको जिम्मा लियो, अब अहिले आएर बाउ पाल्दैन भनेर पनि त भएन नि।
मसँग एउटा आइडिया छ बुढा, बाउ पाल्न पनि नपर्ने, सम्पत्ति पनि फिर्ता गर्न नपर्ने।
के आइडिया त्यस्तो?
यता सुन्नुहोस्, कस्तो लाग्यो त बुढा मेरो आइडिया?
गजब, त्यस्तै गरौँ है। ल जाउँ।
जमिनुहोस्।
बुवा कहाँ हिँड्नु लानुभएको? झोला पनि बोक्नु भएको छ त।
कहाँ भनौँ र छोरा, अब यो भाग्यले जहाँ डोराएर लान्छ त्यहीँ जाने।
नजान्नु के बुवा, यहीँ बस्नु।
भएको बुहारी किन लाँचो पार्छौ, यो घरमा नबस्दै हुन्थ्यो झैँ गर्दा रहेछौ। हुन त आफ्नै छोराले त कुरो बुझे, अब तिमी त झन् पराईकी छोरी। हुन त तिमीहरूले यस्तो भन्यो भनेर म घर छोड्न चाहन्न, मेरो कान्छो छोरो पनि छ नि, किनकि यो सारा घर सम्पत्ति त मैले कमाएको हो नि।
तपाईँले कमाएको भनेर हुन्छ र? अब तपाईँलाई हामीले पाल्न सक्दैनौँ, तपाईँ खुरुक्क निस्केर जानुहोस्।
को होस् र त मेरो घरमा आएर रजाइ गर्ने, अझ उल्टै मलाई घरबाट निक्लेर जा अरे। म निकाल्न सक्छु तिमीहरूलाई यो घरबाट।
तपाईँले के सोच्नु छ? बुहारीले थर्कायो भन्दैमा यो घरमा बस्न पाउँछु भन्ने सोच्नु छ? हेर्नुहोस् है, बुहारीलाई धेरै नथर्काउनुहोस्, नत्र राम्रो हुने छैन।
वाह छोरा वाह, आफ्नै जन्मदिनी बाउलाई बुहारीले यति नाना भाँती भन्दा तँलाई कति पनि दुःख लागेन है। तर त्यही बुहारीलाई मैले दुई चार शब्द के भनेको थिएँ, तेरो मन दुख्यो है छोरा।
निक्लिहाल्नुहोस् भनेको सुन्नु भएन?
छोरा तँ आइस?
आए बुवा। दाइ के देख्दैछु मैले यो आज?
जे देख्यौ सही देख्दैछौ।
चुप लाग्नुहोस् भाउजू, म हजुरसँग होइन मेरो दाइसँग कुरा गर्दैछु।
कुरा दाइसँग गरे पनि मसँग गरे पनि एउटै हो।
मैले भने नि चुप लाग्नुहोस् भनेर, कि भनेको सुन्नुहुन्न र?
भाउजूलाई धेरै नथर्का, के भन्नु छ मलाई भन्।
हजुरलाई त के भन्ने दाइ, उही बेला बाउ पाल्छु भनेर पुर्खौली सम्पत्ति लिएको होइनौ, आज आएर यो के गर्दैछौ?
के गर्दैछु देखिनस् तैँले? यदि बाउको माया लाग्छ भने तैँले लगेर पनि पाल्दा हुन्छ नि, त पनि छोरास् के अरे?
छोरा हो, मेरो कारणले गर्दा तिमीहरू दुई भाइ झगडा नगर, बरु मलाई वृद्ध आश्रम लहरो छोड्दै पनि हुन्छ।
नै बाबा, हजुर कहीँ जानु पर्दैन। यसले पालेन भन्दैमा हजुर वृद्धाश्रम जाने कुरा गर्नुभएको छ? कहीँ जानु पर्दैन, यो छोरा अझै जिउँदैछ।
अब पाल्ने त भइस् के अरे नि, ऊ बेला भएभरको सम्पत्ति सबै लुकाएर राखिस्, अनि अलिअलि भएको पुर्ख्यौली सम्पत्ति पनि कान्छो छोरो भनेर सबै तँलाई थुपारिदिए, अनि तैँले नपालेर कसले पाल्छ त?
ठिक भन्नुभयो बुढा, हामीलाई त छुट्टिने बेलामा यिनीहरूले त सौतको छोराछोरी झैँ गरेका थिए।
चुप लाग्नुहोस् भाउजू। हुन त आफ्नो दाइ भनाउँदाले बाउको पीडा बुझेन, हजुरले के बुझ्नुहुन्थ्यो र?
यदि बाउको पीडा बुझेको भए त लिएर गए त भयो के नि, किन यहाँ रमिता देखाउनु पर्यो गाउँलेलाई?
रमिता मैले होइन, तिमीले देखाउँदैछौ यहाँ।
भयो कि छोरा, झगडा नगर, मलाई बरु वृद्ध आश्रम लगेर छोड, तिमीहरू आनन्दले बस।
बाबा, तपाईँ के भन्नुभएको यो?
हो छोरा, मेरो कारणले तिमीहरू दुई भाइ झगडा नगर। म त डाँडामाथिको घाम हुँ, कहिले के हुन्छ थाहै हुँदैन। तिमीहरू मिलेर बस ल।
बाबा, यो कुपुत्र भयो भन्दैमा म त्यो छैन नि। यसले नपालेर के भयो र? म पाल्छु हजुरलाई। यो आफ्नो बुढीको गुन्यो विरुद्ध फसेर आफ्नै जन्म दिने बाउलाई घरबाट निकाल्न सक्यो, तर म सक्दिनँ बा।
धेरै बढी बढी नबोल है, अहिले फेरि भेट्लास्। के खोज्यो तै?
के गर्छस्?
के गर्छ?
होइन ल, यिनीहरू के झगडा गरिरहेछन्?
धेरै बढी नभन्ने।
के गर्छस् तैँले?
होइन होइन बाबु, होइन।
धेरै बोल्छस्?
होइन, के पर्ला यो घरमा?
अध्यक्षज्यू नमस्कार।
नमस्ते अध्यक्षज्यू।
नमस्ते नमस्ते नमस्ते। साहिल दाई, के भयो र यहाँ? किन हल्ला गर्नुभयो?
अध्यक्षज्यू, अब यही बुढालाई पाल्ने सम्बन्धमा यिनीहरूको झगडा परिरहेछ यहाँ।
ए त्यस्तो पो हो निसान। अनि बुहारी, यता कुरा सुन मेरो। अब तिमीहरूले यदि बाउसँगबाट पैतृक सम्पत्ति लिइसकेको हो भने बाउलाई पाल्दिन भन्न चाहिँ मिल्दैन, किनभने दुईवटा दाजुभाइ हो, दुईजनाले अंश बाँडफाँड भएर लिइसक्नुभयो। अहिले बिचरा बुवा कहाँ जानुहुन्छ त? तिमीहरू भन त। हेर बाबु, तिमीहरूलाई यो लायकको बनाउनलाई बुवाले कति सङ्घर्ष गर्नुभयो। आज यही बुवालाई तिमीहरू अर्घेलो देख्दैछौ, घरबाट निकाल्दैछौ। तिमीलाई त यो बुवाको आँसु लाग्छ बाबु। हेर बाबु हो, जन्मदिनी बाबुआमालाई कसैले पनि हेला गर्न हुँदैन। भोलि पनि तिमीहरू बाबुआमा बन्छौ, अनि तिमीहरूका सन्तानहरूले पनि यही कुराहरू सिक्ने हुन् र तिमीहरूलाई पनि हेला गर्छन्। अब व्यवहारले त व्यवहार सिकाउने त हो नि, होइन त? त्यसैले बाउलाई हेला नगर। दुईवटा दाजुभाइ मध्ये जसले पाले पनि खुसीसँग बाउलाई पाल।
हुन्छ अध्यक्षज्यू, मेरो बुवालाई म खुसीसँग पाल्छु।
ल हुन्छ दाइ, अब कान्छाले पाल्छु भनिहाल्यो, कान्छासँग बस्नुहोस्। अब केही पऱ्यो भने मलाई खबर गर्नु। ल ल है त, ल आइजौँ।
ल
हिँड्नु बुवा, जाऊ।
वृद्ध आमा बुवा भनेका जिउँदा भगवान हुन्, त्यसैले उहाँहरूलाई हेला नगरौँ, सधैँ सबैले माया र सम्मान गरौँ।